एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। संविधान जारी भएपछि संवैधानिक निकायहरूको पदपूर्तिको प्रक्रिया लगभग सकिएको छ। मुलुकले नयाँ प्रधानमन्त्री पाएको छ, नयाँ सभामुख पाएको छ, नयाँ राष्ट्रपति पाएको छ। तर यो राजनीतिक खेल चलिरहँदा संसदको पहिलो राजनीतिक दल नेपाली कांग्रेस सत्ताबाट बाहिरिएको छ, सबै पदबाट बाहिरिएको छ। यसको असर नेपाली राजनीतिमा कसरी हुन्छ पर्छ र मधेस आन्दोलन चलिरहेको बेला अब नयाँ सरकारले कसरी यसलाई सम्बोधन गर्न सक्ला, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य विष्णु रिमालसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरू सत्तासीन हुनुभयो, प्रमुख पार्टीका हैसियतमा राष्ट्रपति पनि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो। अब स्मुथली चल्छ मुलुक?
होइन, अहिले परिस्थिति नै स्मुथली चल्ने छैन। हामीले सहकार्य गर्नुपर्छ सबैसित, सत्ताभन्दा बाहिर रहेका शक्तिहरूसित पनि र सत्ताको विरोधमा रहेका शक्तिहरूसित पनि। नेपालमा अहिले संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन गर्नको लागि सबै पक्षसित सहकार्य नगरिकन अगाडि जान गाह्रो छ।
तर सहकार्य भएन नि, लेनदेन त चलेन, राजनीतिक लेनदेन त।
होइन, लेनदेनको कुरोमा चाहिँ अहिले मधेसमा आन्दोलन गरिरहेका शक्तिहरूलाई छोडेर हेर्ने हो भने लेनदेन त लिन नचाहनेबाट नभएको त हो नि। जस्तो हामीले 16 बुँदे सहमति गर्दाखेरि त एक ढङ्गको भद्र सहमति गरेकै हौँ। त्यो सहमति कति ठिक कति बेठिक भोलि राजनीतिक इतिहासमा मूल्याङ्कन पनि होला। तर हाम्रो बुझाइमा चाहिँ एउटा अवधिसम्म एउटा स्थिरता कायम गर्नसम्म मेजर शक्तिहरूको बिचमा चाहिँ सहमति हुनुपर्छ भन्ने नै थियो। जस्तो उदाहरणको लागि म पदै किटेर भन्न सक्छु, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुखमा एउटै पार्टीको नदोहोऱ्याउने गरी जान सकिन्छ भन्ने हाम्रो समझदारी भएकै हो। त्यसो गर्दाखेरि पहिला राष्ट्रपति र प्रधानमन्त्री दुवै भएको नम्बर 1 पार्टीले एउटा पद मात्र लिनुपर्छ, त्यो राष्ट्रपति लिन राम्रो हुन्छ। कसलाई बनाउने भन्ने कुरो त्यही पार्टीको आफ्नो विषय हो, हाम्रो विषय होइन। र दोस्रो पार्टीले प्रधानमन्त्री लिएर सत्ताको हेरफेरी गरेर जानुपर्छ र सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको हो। अब तर अब हामी एमालेहरू चाहिँ केमा छक्क परिरहेका छौँ भने नेपाली काङ्ग्रेसभित्रको एउटा शक्तिले चाहिँ दुईटा प्रमुख दलमध्ये एउटा चाहिँ विपक्षमा नबस्ने हो भने लोकतन्त्र नै खत्तम हुन्छ भन्ने किसिमले आर्गुमेन्ट गर्यो। त्यो नर्मल टाइममा सायद त्यसको अर्थ पनि थियो होला, एबनर्मल टाइममा यसो भन्नुहुन्थ्यो कि हुँदैन थियो, त्यसो गर्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो चाहिँ दुविधाको विषय छ। मलाई सोध्नुहुन्छ भने म चाहिँ त्यसो गर्नु हुँदैन थियो। अहिले यतिखेर कमसेकम हामीले अब आम निर्वाचन नगरेसम्म, नयाँ संविधान अन्तर्गतको आम निर्वाचन नगरेसम्म, शक्तिलाई एउटा स्थिरतामा नपुर्याएसम्म चाहिँ मिलेर जानु पर्थ्यो भने हामीहरूलाई चाहिँ लागिरहेको छ।
तर तपाईँले पछिल्लो जब प्रधानमन्त्रीको चुनाव भयो त्यसपछि त काङ्ग्रेसलाई राष्ट्रपति दिने कुरा छाड्नुभयो नि।
काङ्ग्रेसले त्यसरी माग्दा पनि त मागेन नि, काङ्ग्रेसले प्रतिस्पर्धा नै गर्छु भन्यो नि त।
तर तपाईँभित्रको सत्तासीन दलहरूकै बीचमा त माओवादी अथवा फोरम लोकतान्त्रिकले त काङ्ग्रेसलाई नै ल्याउनुपर्छ भन्दै थिए।
काङ्ग्रेसले हजुर होइन, एमाले नि भन्यो हो नि, नभने त कहाँ हो र? एमाले त पहिलेकै कुरा रिभाइभ गर्नु भनेको हो नि त। फेरि पनि भन्यो, एमाले के भन्यो भने सभामुखको निर्वाचन सकिनासाथ, किन सभामुखमा दाबी काङ्ग्रेसको पनि थिएन, एमालेको पनि थिएन, ए माओवादीलाई दिने थियो। सभामुख सर्वसम्मत बनाइसकेपछि एमाले त भन्यो नि त, हामीले त आफ्नो क्यान्डिडेट पहिला त भनेनौँ, हामीले के भन्यौँ भने फेरि सहमतिमा फर्क्यौँ। काङ्ग्रेसले आफ्नो गल्ती सुधार्नु पर्यो। जुन सत्तामा जाने, जुन हामीले सल्लाह गरेका थियौँ पहिला, भद्र सहमति हुँदै होइन पनि भन्नुभयो भने त सुशीलजीले, त्यो उहाँको बाध्यता के थियो उहाँले जान्ने कुरा भयो। त्यसो भनेर त हामीले के भन्यौँ भने तपाईँहरू फेरि फर्किनुहोस्, हामीलाई त एउटा पद लिएर के फाइदा छ र, एउटा राष्ट्रपति पद थपेर केही हुनेवाला थिएन, राजनीति सुधार्नु पहिलो कुरा थियो। उहाँहरूले प्रतिस्पर्धा गर्ने, लोकतन्त्रमा जाने भनेपछि त प्रतिस्पर्धामा त तयार त हुनु पर्यो नि, प्रतिस्पर्धा गर्ने हार्ने गरी त कोही पनि जाँदैन। त्यही हिसाबले हामी जित्ने गरी गयौँ, भएको त्यति मात्रै हो अहिले।
भनेको काङ्ग्रेसलाई पछाडि बदला लिएको होइन प्रधानमन्त्रीको चुनावको।
होइन, हामी बदला त अहिले पनि लिन चाहँदैन। अहिले पनि एमाले जति क्याबिनेट मिनिस्टर आफ्नो भागमा परेको छ त्यसमध्ये कति छोड्न पनि तयार छ एमाले। यदि नेपाली काङ्ग्रेस अझै पनि सत्ता साझेदारीमा जान तयार छ भने एमाले प्रधानमन्त्री मात्रै राखेर धेरै कुरा दिन अझै पनि तयार छ। किनभने यसको अर्थ हामी चलाउन सक्दैनौँ, खत्तम भयो भन्ने कुरा होइन। हाम्रो अहिले समयको माग हो, किनभने चुनौती धेरै धेरै छन्। हामीले दक्षिणमा आन्दोलनमा रहेका साथीहरूलाई मिलाउनु जरुरी छ। त्यसको गर्नको लागि संविधान जारी गर्ने तिनवटा मेजर पार्टी, त्यसको बिचमा त एकता हुनु एकदम जरुरी छ। त्यस कारणले गर्दा बदलाको कुरो छैन, बदला लिने पनि हुँदैन। लोकतन्त्रमा बदला त खराब कुरा हो।
हामी सत्ता बाहिर अथवा सत्ताभित्र जता पनि रहन सक्छौँ, त्यसमा बदला भन्ने कुरा हुँदै हुँदैन, गर्ने पनि हुँदैन। हामी के चाहन्छौँ भने नेपाली काङ्ग्रेस अझै पनि सत्ता जोइन गरोस् भन्ने हामी चाहन्छौँ। त्यसो गर्दा मेरो आफ्नो बुझाइमा त एकीकृत नेकपा माओवादीले पनि अहिले प्राप्त गरेको धेरै मन्त्रालय छोड्न तयार हुन्छ होला। हामी त्यसमा हिसाब किताब गर्न अझै पनि तयार छौँ। हाम्रो प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ र हामी यही मतमा पनि छौँ र एमाले पार्टी संस्थागत ढङ्गले यो निर्णय गर्न तयार छ।
तर त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
हामी प्रयत्नशील छौँ, अझै पनि हामी प्रयत्न गर्नुपर्ने मतमा छौँ। हाम्रो प्रधानमन्त्रीले त पटक पटक भन्नुभएको छ, उहाँले आफ्नै शैलीमा भन्नुहुन्छ, धेरै काङ्ग्रेसले न्यु खोज्ने समातेर ल्याएर सरकारमा राख्छु पनि भन्नुभयो उहाँले झापामा गएर अष्टमीको दिन। त्यो त्यत्तिकै ठट्टा थिएन, यो मनका कुरा बोलेको। हामी अझै पनि त्यही मतमा छौँ। नेपालमा रहेका मेजर दलहरूको बिचमा अहिले एकता जरुरी छ र साना दलहरू जो अहिले पहिला सत्ताभन्दा बाहिर रहन्थे उनीहरू पनि सरकारमा सामेल हुने चाहना रहिरहेको बेलामा त साँच्चीकै राष्ट्रिय सहमति सरकार बन्न सक्छ अहिले यतिखेर। कमसेकम ठिक छ, हामी के ठाउँमा प्रतिस्पर्धा गर्ने त्यसको नि एउटा भद्र सहमति गरौँ। लोकतन्त्रमा प्रतिस्पर्धा हुँदै हुँदैन भन्ने त गलत कुरा हो। आफ्नै पार्टीमा प्रतिस्पर्धा गर्ने हामी दलहरूले दुईटा पार्टीको बिचमा प्रतिस्पर्धा हुँदैन त भन्नै हुँदैन, प्रतिस्पर्धा हुन्छ। कुन ठाउँमा कुन तरिकाले प्रतिस्पर्धा गर्ने त्यसको नि एउटा सीमा बनाउँ, त्यसपछि सँगै हिँड्ने एउटा विधि बनाउँ र जसलाई चाहिँ हामी राष्ट्रको निकास दिने भन्ने नाममा अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्छ।
कुनै त्यस्तो वार्ता भइराखेको छ त्यसका लागि?
मेरो विचारमा बाहिरबाट हेर्दा जस्तो दूरी देखिन्छ त्यस्तो दूरी त छैन नि। जस्तो यहाँलाई म स्मरण गराउँ, राष्ट्रपति निर्वाचन भएको भोलिपल्ट बिहानै प्रधानमन्त्रीले बालुवाटारमा चाहिँ शुभकामना आदान प्रदान, बधाई आदान प्रदानको एउटा मिटिङ राख्नुभयो। त्यो अल पार्टी मिटिङ थियो। सबै सांसदहरू भोट हाल्ने, राष्ट्रपतिले भोट हाल्ने, भोट नहाल्ने सबै सांसदहरूलाई उहाँले डाक्नु भएको थियो। स्वयं सुशील कोइराला त्यहाँ जानुभयो, त्यहाँ शेरबहादुर देउवा जानुभयो, नेपाली काङ्ग्रेस पार्टीका सिनियर नेताहरू जानुभयो, उहाँहरू भोजमा सामेल हुनुभयो, उहाँहरूले त्यहाँ प्रतिबद्धता व्यक्त गर्नुभयो, सत्ताभित्र बाहिर जहाँ रहे पनि हाम्रो सहकार्य टुटेको छैन भन्नुभयो। त्यो त आश लाग्दो कुरा हो नि। यदि तिक्तता थियो र त्यसमा चाहिँ बदलाको भाव थियो भने केपी शर्मा ओलीले डाक्नुभएको भोज खान नेपाली काङ्ग्रेसका नेताहरू जानुहुन्न थियो। उहाँहरूले पनि हामी लोकतान्त्रिक हौँ भनेर देखाउनु भयो, संस्कार देखाउनु भयो, राम्रो काम गर्नुभयो। केपी शर्मा ओलीले पनि के गर्नुभयो भने संस्कार देखाउनु भयो र उहाँले नि के भन्नु, हामी सँगै मिलेर जानु पर्यो। एक तहमा एक चरण हामीले मिलेका थियौँ, एउटा सहमति गरेका थियौँ। अर्को चरणमा आइसकेपछि हाम्रो सहमतिले काम गरेन, त्यसको साइकल पुरा भयो। हिजो उपराष्ट्रपतिको निर्वाचन सकिएपछि त एउटा फेजै अन्त भयो, अब नयाँ फेजबाट अगाडि जानुपर्ने बेला आयो। सत्तामा रहँदाखेरि पनि सत्ता बाहिर रहँदाखेरि पनि त्यही नै हो कुरो अहिले मलाई त्यस्तो लाग्छ।
तर एउटा सरकारले गरेको एउटा प्रस्तावलाई काङ्ग्रेसले अस्वीकार गर्यो। मधेससँगको वार्तामा लागि बन्ने सहमतिमा बस्नुहोस् भन्दा काङ्ग्रेसले मानेन।
मानेन, त्यसो नगर्दै भयो भन्थ्यो भने मलाई लाग्छ। किनभने अहिले संविधान अहिले व्यवस्थापिका संसदमा जुन संशोधन प्रस्ताव दर्ता भएको छ संविधान संशोधनको लागि, त्यसको मूलत नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हो, एमाले पार्टीले भन्दा पनि। एमाले पार्टीले त्यसलाई समर्थन गरेको हो, माओवादी पार्टीले त्यसलाई समर्थन गरेको हो। आफूले अगाडि बढाएको संशोधन प्रस्ताव जतिखेर उहाँहरू सत्ताको नेतृत्वमा हुनुहुन्थ्यो त्यो प्रस्तावलाई पनि निष्कर्षमा पुर्याउन अहिले असहमत जनाएर बसिरहेका दलहरूसित वार्ता गर्ने विषयमा उहाँहरू सामेल हुनुपर्थ्यो। उहाँहरूले त्यसलाई चाहिँ म बाहिरै रहन्छु भनेर भन्नु चाहिँ अलिकति उचित हुँदैन थियो कि जस्तो मलाई लाग्छ।
मेरो यो प्रश्न किन भने तपाईँले जुन सहकार्य हुन्छ अहिले पनि सम्भावना छ भन्नुहुन्छ, त्यसले त्यो सम्भावनाको अन्त्य गरेको होइन?
त्यसले अन्त गरे जस्तो मलाई लाग्दैन। उहाँहरूले हामी एक तरिकाले कन्स्ट्रक्टिभ सहयोग चाहिँ गर्छौँ, सरकारी वार्ता टोलीको सदस्य बन्दिन भन्नुभएको छ, शब्द त्यसरी प्रयोग गर्नुभएको छ। त्यसलाई कानुनी भाषामा बोल्ने हो भने सत्ताभन्दा बाहिर रहेको दलले सरकारी टोलीमा बस्नु उचित हुँदैन, अर्को मेकानिजमबाट चाहिँ संवाद गर्नु उचित हुन्छ भन्ने निष्कर्ष निकाले होला भनेर अर्थ लगाउन सकिन्छ। यदि कङ्ग्रेस पार्टीको त्यो नै भनाइ हो भने ठिकै छ, त्यही हिसाबले नै जान सकिएला। तर अहिले यतिखेर आवश्यकता के हो भने मधेसमा आन्दोलन दलहरूले सरकारसित मात्रै होइनन्, संविधान जारी गर्ने दलहरूसित एसुरेन्स चाहेका छन्, त्यो चाहिँ सत्य कुरा हो। त्यस कारणले गर्दा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरूले उनीहरूलाई आश्वस्त पार्नुपर्छ। हामीले गर्ने निर्णयहरू भनेको सामूहिक निर्णय हो र यो निर्णय भनेको मधेस पहाड हिमालको लागि साझा निर्णय भनेर बताउनुपर्छ।
मधेसको आन्दोलन कसरी एड्रेस हुन्छ? त्यो संविधान संशोधनले समेट्छ सबैलाई?
मेरो आफ्नो बुझाइमा त मधेसमा आन्दोलन गर्नुपर्ने जरुरी नै होइन। यसो भन्दा आन्दोलनरत रहे मानिसहरूलाई चित्त दुख्न सक्छ। म तपाईँको यस्तो लोकप्रिय सञ्चार माध्यमबाट मान्छेको चित्त दुखाउन चाहिँ चाहन्न अहिले यतिखेर। उहाँहरूले आन्दोलन गर्नुपर्ने जरुरी किन छैन म भन्छु भने तिन चारवटा मैले बुझेको मधेसले उठाएका तिन चारवटा विषयहरू हुन्। पहिलो कुरा निर्वाचन क्षेत्रको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्ने कुरो, त्यसको के अहिले के पनि संशोधन नगरे पनि त्यो एड्रेस हुनेवाला छ। किनभने हामीले 75 जिल्लामध्ये एउटा जिल्लामा एउटा चाहिँ सदस्य पर्ने गरी 165 मध्ये बाँकी चाहिँ जनसङ्ख्याको आधारमा जाने भनेका छौँ। र जनसङ्ख्याको आधार गर्दाखेरि एउटा विधि हुन्छ, कुन फर्मुला अन्तर्गत जनसङ्ख्याको वितरण गरेर यो कन्स्टिट्युएन्सीलाई चाहिँ डिमार्केसन गर्ने भन्ने त विज्ञहरूले गर्ने कुरा हो, राजनीतिक दलहरूले गर्ने होइन यो। त्यसो हुँदाखेरि जो दल जुनसुकै दल सत्तामा रहे पनि प्रयोग गर्ने फर्मुला एउटा नै हुन्छ। जस्तो अहिले चर्चामा आएको सेन्टलक प्रविधि भनेर आइरहेछ नि, त्यो हिसाबले गए पनि सर्टेन नम्बर भन्नुहोस् न, पपुलेसनको आधारको सर्टेन नम्बर त जान्छ, त्यसको लागि संशोधनै नगरे पनि हल हुन्थ्यो। यसमा दलहरू सबै नै तयार छन्।
तर म यसैमा रोकेँ, भूगोल जोड्नुभयो तपाईँले, उहाँहरू भूगोल चाहिँ सुन्न चाहनुहुन्न, जनसङ्ख्या मात्रै हो होइन?
हजुर, अनि जनसङ्ख्या र भूगोल त जोडिएकै कुरा हो नि। उहाँहरूले भन्ने गर्नुभएको उहाँहरू बढी मधेस कन्सियस हुनुभएको छ। 51-52% चाहिँ पपुलेसन चाहिँ प्लेन एरियामा छ भन्नुभएको छ। ठिकै छ नि त, के फरक पऱ्यो त नि? 51-52% पर्न सक्छ। जुन लाटो हिसाब गरे पनि बाठो हिसाब गरे पनि सांसदहरूको सङ्ख्या, प्रतिनिधि सभाको सदस्य सङ्ख्या त्यति नपर्ला भन्ने लाग्दैन मलाई। तर उहाँहरूले के चाहिँ भन्नुभएको छैन भने हुम्ला जुम्ला लगायत मनाङ लगायत जिल्लाहरू जहाँ पातलो चाहिँ जनसङ्ख्या छ त्यहाँ चाहिँ एकजना नै पर्नुहुन्न त भन्नुभएको छैन नि।
भूगोल छुट,
त्यसको लागि हामीले के भन्यो भने अहिले सजिलोको लागि अहिले कायम रहेको 75वटा चाहिँ प्रशासनिक जुन जिल्लाहरू छन् त्यसमध्येबाट एक एकजना पार्न लगाउँ, अरू जम्मै जनसङ्ख्यामा लैजाउँ।
तर प्रदेश भएपछि जिल्ला चाहिँदैन भन्ने छ नि,
ठिकै हो, त्यो त अर्को कुरा हो, त्यो यो कुरा होइन। यसलाई फेरि मिसाइयो भने कुरा गडबड हुन्छ। अहिले जुन हामी यो चाहिँ कन्स्टिट्युएन्सीलाई डिलिनेसन गर्नको लागि, निर्धारण गर्नको लागि, सीमा निर्धारण गर्नको लागि पुरानो जिल्लाको आधार मात्र लिएको हो। जब तपाईँले 165वटा निर्वाचन क्षेत्र तय गर्नुहुन्छ नि, त्यसको नि त सीमा हुन्छ नि त, आफ्नो आन्तरिक सीमा हुन्छ। त्यो सीमा तय भएपछि जिल्लाको त्यति भूमिका रहँदैन। यद्यपि अहिलेको संविधानले जिल्लाको परिकल्पना त्यागेको चाहिँ छैन। त्यो जिल्लाको अब होला सीमा चाहिँ काटिन सक्छ, कुन प्रदेशमा को पर्छ भनेपछि अहिलेको जिल्लाहरू केही खण्डित पनि होलान्, त्यो स्वाभाविक छ, किनभने त्यो सीमाको कुरा अर्कै विषय हो। अहिले भनेको 165वटा सिट चाहिँ कसरी वितरण गर्ने भन्दाखेरि सजिलो हिसाबको लागि पुरानो 75वटा जिल्लाको एरियाभित्र एक एकवटा परोस्, 75 कटाइदिउँ, बाँकीलाई चाहिँ जनसङ्ख्या आधारमा लिएर जाउँ। गर्दाखेरि टोटल सङ्ख्यामा जानुभयो भने तपाईँले प्लेन एरियामा रहेको 20-22वटा जिल्लामा 50 एबभ पर्सेन्टेज पर्ने भरपुर सम्भावना छ र त्यो व्यवहारिक वैज्ञानिक जम्मै हुन्छ। त्यसमा कुनै पनि पार्टीको विमति छ जस्तो मलाई लाग्दैन। त्यो हिसाबले हेर्दाखेरि मधेसका साथीहरूले उठाइरहनु भएको जनसङ्ख्याको आधारमा चाहिँ यो चाहिँ प्रतिनिधित्वको व्यवस्था गर भन्ने कुरो त्यसै सम्बोधन भएको छ। अझ त्यसलाई अझ उहाँ ढुक्क हुन चाहनुहुन्छ भने पुरानो सरकारले जुन प्रस्ताव गरेको छ संविधानको संशोधनको, त्यो प्रस्तावले यसलाई अझ बढी व्याख्या गर्छ। एउटा समस्या हल भइहाल्यो जस्तो मलाई लाग्छ। दोस्रो विषय भनेको चाहिँ नागरिकताको विषय हो। नागरिकताको विषयमा चलाएको हल्ला जस्तो होइन। चलाएको हल्ला भनेको के हो भने तराईमा रहेका सबै अङ्गीकृतमा झरे, उनीहरूले केही पनि पद पाउँदैन। यहाँसम्म कि निवर्तमान राष्ट्रपति रामवरण यादव पनि फेरि कुनै कन्स्टिट्युसनल बडीको चाहिँ चिफमा चाहिँ इलेक्टेड हुन पाउनुहुन्न, राष्ट्रपति हुन पाउनुहुन्न भन्ने जुन भ्रम चलाइयो त्यो गलत कुरा हो। किनभने त्यहाँ चाहिँ तराईमा सबै खालका नागरिक छन् नि त। तराईमा गैर नागरिक मान्छे छन्, त्यहाँ वंशजका आधारका पनि छन्, त्यहाँ चाहिँ अङ्गीकृत नागरिक पनि छन्।
वंशज पनि छन्।
अङ्गीकृत नागरिकहरूको एक तहमा गएपछि रोकिन्छ, त्यो चाहिँ सत्य कुरा हो। त्यसमा चाहिँ फेरि दुविधा राख्नु जरुरी नै छैन।
तर यसअघि रोकिएको थिएन नि, अहिले रोक्न किन आवश्यक ठान्नुभयो?
पहिला प्रधानमन्त्री कुन चाहिँ अङ्गीकृत बनेको थियो र? कुनै पनि बनेको थिएन।
त्यो बनेन आफ्नो ठाउँमा छ, तर लेखिएको त थिएन।
हो, संविधान होइन, संविधान त प्रगतिशील दस्तावेज हो नि त। किन अङ्गीकृत नागरिकको व्यवस्था र नेचुरल नागरिकको के अरे वंशजको आधारको नागरिकको व्यवस्था एउटै हुने हो भने गएको पुरानो संविधान सभामा किन बहस नगरेको त? म पनि त्यही संविधान सभाको सदस्य थिएँ। त्यतिखेर पनि लडाइँ भनेको कुरा के हो भने बराबरी कसरी गर्ने भन्ने भएको हो। हामीलाई महिला अधिकार कर्मीहरूले भन्नुभएको कुरा नै के थियो भने दक्षिणतिर बिहा गरेर आउने छोरीहरूलाई चाहिँ तुरन्त तुरन्त तपाईँहरू सांसद बनाउने, हामी छोरीहरू दक्षिणतिर बिहा गरेर गयौँ र चाहिँ हाम्रो बुढालाई सँगै ल्यायौँ भने उसलाई चाहिँ किन नदिने? बराबर गर्नुहोस्, भारतको जस्तै गर्नुहोस्, अमेरिकाको जस्तै गर्नुहोस् भनेर त हामीलाई महिला अधिकार कर्मीले भन्नु नै भएको हो नि। र त्यो गर्ने त 7 वर्ष राख्ने, 5 वर्ष राख्ने, 10 वर्ष राख्ने त भनेर हामीले भन्दाखेरि तराईमा आगो बल्छ त्यो नगरौँ भनेर तराईकै साथीहरूले भन्नुभएको हो। यो त हामी बरु लैङ्गिक हिसाबले असमान रहने नै गरी महिला आन्दोलनकारीहरूको चाहिँ आलोचनाको चाहिँ तारो नै बन्ने गरी मधेसको संवेदनशीलतालाई ख्याल गरेर कानुन बमोजिम व्यवस्था हुने गरी, कानुन बमोजिम व्यवस्था भनेको कानुन त बनाउनै पर्छ सङ्घीय प्रदेशमा गइसकेपछि, कानुन बमोजिम व्यवस्था हुने गरी तत्काल बिहा गरेका महिलाहरू, विदेशी महिलाहरूको सन्दर्भमा, पुरुषहरूको सन्दर्भमा व्यवस्था गरेर जाउँ भनेर भनेकै हो नि त। त्यस कारणले गर्दा माग अनुसार गरेको कुरालाई त्यसलाई ओन नगर्ने हो भने त पछि गोलमाल हुन्छ। त्यस कारणले गर्दा
भनेको मधेसका नेताहरूलाई यसको अपव्याख्या गर्दैछन् अहिले।
यसको त सोह्रै आना अपव्याख्या हो। जुन मैले त अब एकचोटि भारतको एउटा टेलिभिजन हेर्दै थिएँ, राज्यसभा टेलिभिजन भन्नेमा एसडी मुनि लगायतका ठुल्ठुला नाम चलेका व्यक्तिहरू अब त्यसमा मैले पूर्व राजदूत पनि देख्दै थिएँ, नेपालको लागि पूर्व राजदूत, उहाँहरूले बोल्दाखेरि पनि नेपालमा चाहिँ अब रामवरण यादव है, त्यो चाहिँ त्यो बोल्ने मान्छे चाहिँ बीजेपीको एकजना चाहिँ विदेश एक्सपर्ट हुनुहुन्थ्यो, टिभीमा रेकर्डै छ, अहिले पनि त्यहाँ युट्युबमा हेर्न पाउनुहुन्छ। एसडी मुनि, राकेश सुद र एकजना चाहिँ बीजेपीका नेता हुनुहुन्थ्यो। बीजेपीको नेता भन्दै हुनुहुन्थ्यो राष्ट्रपति रामवरण यादव पनि अब चाहिँ राष्ट्रपति बनाउन पाउने गरी कानुन खत्तम भयो, त्यसकारण विरोध भयो भन्दै हुन्थ्यो। यो त गलत हो, हामीले त्यो गरेकै छैनौँ। नगरेको कुरा चाहिँ प्रचारमा ल्याउनु भनेको कुरो त त्यो त दुराशायुक्त भयो। त्यस कारणले गर्दा नागरिकताको मामलामा
तपाईँको यो विषयमा तपाईँको आशा यो मधेसको भन्दा पनि भारतको चिन्ता हो।
अब म त्यसरी त किन जोडौँ, तर मधेसका साथीहरूले भारतले भने जस्तो भाषा किन बोल्नु भएको छ, मलाई चाहिँ यसमा आश्चर्य लागेको छ। भारतको नेताहरूले जुन गलत कुरा बोल्दै हुनुहुन्छ, मैले टेलिभिजनमा देखेँ, बताइहालेँ, टेलिभिजनको स्रोत नै बताउँछु मैले, राज्यसभा टेलिभिजन भन्नेमा आएको थियो, मैले युट्युबमै हेरेको हुँ त्यो। त्यसमा जे भाषा बोलिएको छ मधेसका नेताहरूले त्यही भाषा किन बोल्नुभएको, त्यो जरुरी थिएन जस्तो लाग्छ। मधेसकै नेताहरूले भन्नुभयो बमोजिम नै लक्ष्मण कान्तलाल कर्ण त निरन्तर उहाँ मस्यौदा कमिटीको एउटा नेता नै हो नि त। पहिलाको संविधान सभामा पनि उहाँ राम्रो भूमिका खेल्ने सांसद हुनुहुन्थ्यो, अहिले पनि उहाँ राम्रै सांसद हुनुहुन्छ। उहाँहरू आफै सामेल भएकै ठाउँमा पनि यदि महिला र पुरुषको बारेमा इक्वेट गर्ने हो भने, खास गरी बिहा गरेर आउने महिला वा पुरुषको सम्बन्धमा बराबरी गर्ने, तराईमा आगो बल्छ, हाम्रो रोटी र बेटीको सम्बन्ध छ, यसो नगरौँ भनिसकेपछि म्यानेज गरे त हो। संविधानमा त जम्मै कुरा सम्झौता गरेर जाने कुरा हो, त्यो उहाँहरूले भनेकै कुरा राखेर गरेको हो। त्यसो हुँदाखेरि चाहिँ त नागरिकताको मामिलामा जे कुरा मधेसका साथीहरूले उठाइरहनु भएको छ त्यो गलत उठाइरहनु भएको छ, नभएको कुरा भन्दै हुनुहुन्छ। उहाँहरूले जे माग गर्दै हुनुहुन्छ त्यो जम्मै कुराहरू परेको छ। दोस्रो विषय, तेस्रो विषय मैले मधेसको चाहिँ अब प्रदेशको सन्दर्भमा सीमाको सन्दर्भमा चाहिँ म दुईटा कुरा मात्रै भन्न चाहन्छु।
दुईटा कुरा हजुर।
पहिलो कुरा चाहिँ जतिवटा प्रदेश बनाए पनि मधेसका जिल्लाहरू चाहिँ पहाडसित जोड्नुहुन्न भन्ने चाहिँ जुन आशय छ त्यसमा चाहिँ सहमत हुन सकिँदैन। अहिलेको सीमाङ्कन वैज्ञानिक छ कि छैन भन्नेमा भरपुर मूल्याङ्कन गर्न सकिन्छ। यदि अहिले गरिएको सीमाङ्कन वैज्ञानिक भएको छैन भन्ने हो भने त्यसलाई रिथिङ्क गर्न सकिन्छ। त्यो राजनीतिक दलहरूले नगरून्। राजनीतिक दलहरूले तानेको सीमा त अवैज्ञानिक भयो भन्यो भने हामी वैज्ञानिक व्यक्तिहरूलाई नै राखौँ। त्यसो भनेर मैले जहिले पनि एउटा कुराको चाहिँ च्यालेन्ज भएको सुन्ने गरेको छु। आयोग बनायो भने पहिला आयोगको कुरा किन नमानेको त भन्ने कुरा चाहिँ साथीहरूले उठाउने गर्नुभएको छ। पहिलो आयोग भनेको पहिलो शक्ति सन्तुलनको आधारमा बनेको भन्ने कुरा उहाँहरूले बिर्सनु हुँदैन। पहिला शक्ति सन्तुलन, राजनीतिक शक्ति सन्तुलन हुँदा जुन यो एक किसिमको चाहिँ भाव भङ्गिमा थियो संविधान सभामा, त्यो त अब अहिले अर्कै ढङ्गले गइसकेको छ। किनभने तत्कालको शक्ति सन्तुलनको आधारमा नै दस्तावेजहरूमा सम्झौता हुने हुन् र अहिलेको शक्ति सन्तुलनले पहिलेको आयोगले गरेको कुरा मान्ने वा नमान्ने भन्ने कुरालाई चाहिँ एक किसिमले जवाफ दिइसकेको छ। त्यो बेलाको आयोग आफैमा पनि कति स्वतन्त्र थियो क्वेसन रहेको छ र त्यो आयोग आफै चाहिँ यो चाहिँ सर्वसम्मत पनि भएन। त्यस कारणले गर्दाखेरि अहिले हामी राजनीतिक दलका मान्छेलाई नराखौँला नि त, मेरो कोटा तेरो कोटा नभनौँला नि त, सबैले मान्ने खालको विज्ञहरूलाई राखेर डिलिनेसन गर्न सकिन्छ, सीमा कोर्न सकिन्छ। त्यसकारण सीमाको समस्यामा आपत्ति भएन। सीमामा नमिल्दा छन् भने त्यो मिल्दो छ र बहस गर्न आवश्यक पनि छैन, किन राजनीतिक निर्णय अन्तर्गत भएका हुन्, यसलाई सच्याउन सकिन्छ, आपत्ति नै भएन यो। तर सीमा कोर्दाखेरि चाहिँ एउटा खास जातिको क्लस्टर बनाउने, त्यसलाई छुट्टै प्रदेश बनाउने कुरो र पहाड र तराईको बिचमा सम्बन्धै हुनुहुन्न भन्ने कुरो चाहिँ त्यो चाहिँ अव्यवहारिक कुरा हो र त्यो कहिलेकाहीँ चाहिँ हानिकारक कुरा पनि हो जस्तो मलाई लाग्छ। त्यो चाहिँ हुन सक्दैन होला।
तर मधेसको मूल मुद्दा त्यही होइन र दुईटा प्रदेशभन्दा तेस्रो प्रदेश हुनु हुँदैन मधेसमा र सकभर पहाडलाई जोड्नुहुन्न, पछि पहाड जोड्नुपर्छ भन्ने उहाँहरूकै आएको छ। तर मुद्दा उठाइँदा त त्यो ढङ्गबाट उठाइएको छ।
त्यस कारण त्यो चाहिँ गलत हो, त्यो चाहिँ हामी सबैले बुझाउनुपर्छ। त्यो मधेसको मुद्दा हो अथवा चाहिँ मधेसकै केही साथीहरूको मुद्दा हो। केही साथीको मुद्दा हो भने मधेसमा गएर हामीले बुझाउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो हामीले पहिला गरेको सम्झौता गिरिजाप्रसाद कोइराला, माधव नेपालहरू रहनुभएको बेलामा गरेको सम्झौता भनेर मधेसका साथीहरूले भन्ने गर्नुहुन्छ र उहाँहरूले के भन्नुहुन्छ भने मधेस प्रदेशमा सम्झौता गरिएको थियो भनेर भन्नुहुन्छ। त्यसलाई नै सम्बोधन गरे हो नि त। अहिले मधेस प्रदेश एउटा शुद्ध मधेस प्रदेश बनाइएको छ नि त। यद्यपि त्यो आफैमा गलत हो भन्ने मलाई लाग्छ। मलाई भन्नुहुन्छ भने म चुरे पनि जोड्नुपर्छ, माथिको पहाड पनि जोड्नुपर्छ भन्छु प्रदेश नम्बर 2 मा। मलाई चाहिँ भन्नुहुन्छ भने त्यसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। मधेसकै साथीहरूको भावनालाई सम्बोधन गर्दै एउटा मधेस प्रदेश पनि दिउँ, अरू चाहिँ मिश्रित प्रदेश बनाएर जाउँ भन्ने किसिमले बनाइएको त हो नि यो 7वटा प्रदेशको सन्दर्भमा पनि। त्यस कारणले गर्दाखेरि मधेसकै मात्रै छुट्टै प्रदेश हुन्छ भन्ने कुरा त व्यवहारले पनि के पुष्टि गर्न खोजिसक्यो भने त्यो उचित हुँदो रहेछ भन्ने पुष्टि गर्न खोजिसक्यो। मधेसकै जनतालाई सोध्ने हो भने पनि यो त गलत हुँदो रहेछ, हामीलाई पहाड पनि चाहियो भनेर साथीहरूले भन्न थाल्नु भएको छ। 2 नम्बर प्रदेशको चाहिँ खाका आइसकेपछि त कतिपय विज्ञले त रामजानकी मन्दिरको भेटीले चल्छ प्रदेश भनेर भन्नुभएको छ। यो जम्मै कुरा सत्य कुरा हुन्। त्यस कारणले गर्दाखेरि मधेसको मात्रै प्लेन एरियाको मात्रै छुट्टै प्रदेश बन्नुपर्छ भन्ने कुरो त आफै गलत भएकोले त्यो त समयक्रममा सचिन्छ नै, त्यो त उहाँहरूले अडान राख्नुहुन्न जस्तो मलाई लाग्छ। त छेउकुना नमिलेका कुरा हुन्छन् नै, यसमा पनि छेउकुना नमिलेका कुराहरूमा चाहिँ सोध्न सकिन्छ।
तपाईँले भन्नुभयो नि जस्तो मधेसलाई बुझाउनुपर्छ, अहिले मधेसमा 75 दिन आन्दोलन चल्दा तपाईँहरू आजसम्म जानु भएको छैन, अनि बुझाउनु चाहिँ कहिले हुन्छ?
यसलाई त हामीले ऱ्यासनल ढङ्गले लिनु पर्ला नि त। पहिलो त हामी संविधान जारी नै गर्ने खेतीमा लाग्यौँ नि त। संविधान जारी गर्ने कुरा पहिलो प्राथमिकता थियो होला। संविधान जारी गर्न छोडेर मधेसमा चाहिँ झगडा गर्न गएका साथीहरू चाहिँ बाँध्न जाने कुरा त ठिक हुँदैन थियो होला।
तर संविधान जारी भएको 5 साता बित्यो।
म स्टेप बताउँछु नि त यहाँलाई। पहिला संविधान जारी गर्ने चासो भयो, संविधान जारी गऱ्यौँ हामीले। त्यसपछि संविधानले तोकेको सीमा थियो, यति दिनभित्र तिमीले प्रधानमन्त्री बनाउनै पर्छ, यति दिनभित्र तिमीले सभामुख बनाउनै पर्छ, यति दिनभित्र तिमीले राष्ट्रपति बनाउनै पर्छ भनेको थियो। त्यसलाई त ठुलो राजनीतिक चाहिँ सहमति चाहिन्थ्यो। त्यसमा हामीलाई आइलाग्यो ब्लकेट, भारतबाट अघोषित खालको चाहिँ नाकाबन्दी आयो। यो नाकाबन्दीले फेस गर्न फेरि तपाईँले मेहनत गर्नु पर्यो। यो जम्मै कुरा एक ठाउँमा मिसिसकेपछि भन्दाखेरि त सजिलैसँग भन्न सकिन्छ मधेसमा नेताहरू किन गएनन्। यद्यपि मधेसमा नेताहरूका कार्यकर्ताहरूले त काम त गरिरहेकै हुन् नि त। तपाईँले अहिले हेर्नुभयो भने सप्तरीबाट पश्चिम र वीरगन्जबाट पूर्वको क्षेत्र हेर्ने हो भने अरू ठाउँमा त एक ढङ्गले त्यहाँको सिस्टमले काम गर्न थालिसकेको छ नि, एकले अर्कालाई बुझाउने काम पनि हुन थालेको छ नि त। ठिक होइन शब्द, तर साथीहरू प्रतिवाद गर्न थालेका छन्, अनावश्यक ढङ्गले अवरोध नगर भनेर त्यहाँका जनताहरू नै गर्न थालेका छन्। यो त संवाद त सुरु भइसकेकै कुरा हो, तर जुन ठाउँमा कन्फाइन भएर एउटा एक ढङ्गले चाहिँ एक किसिमको चाहिँ आन्दोलन अहिले भइरहेको छ, उहाँहरू त सुन्नु पनि चाहेको होइन। माधव कुमार नेपाल रौतहटमा गएर चाहिँ जनतालाई बुझाउन चाहँदाखेरि चन्द्रनिगापुरमा चाहिँ बम पड्काउन आउनु भएको होइन र साथीहरू भने प्रयत्नै नगरे त होइन नि त।
तर फेरि परिस्थिति फर्क्यो, अलग हुँदैछ नि। त्यहाँ मधेसमा बस्ने पहाडी समुदायहरू अहिले मधेसको समस्या सम्बोधन गर भनिरहेका छन्। त्यसो भन्दा तपाईँको दल पनि होला, अर्को दलको कार्यकर्ता पनि होला।
सही हो, सही हो, त्यो त म मै समर्थन गर्छु नि। त्यो त पहाडी मूलका अथवा चाहिँ मधेसी मूलका जोसुकै नागरिकहरू पनि मधेसमा हुनुहुन्छ, त्यहाँ चाहिँ आन्दोलनको नाममा जुन उकुस मुकुसको वातावरण सिर्जना भएको छ यसलाई हल गर भनेर आफ्नो सरकारसित माग गर्दा सही कुरा हो। त्यहाँको पहाडमा रहेका मान्छेले मधेसको विरुद्ध, मधेसको अनुहारको विरुद्ध, काला अनुहारको विरुद्ध आन्दोलन गरे भए पो आपत्तिजनक त। त्यहीँ हामी मिलेर बस्छौँ, हाम्रो देश हो, यहाँको समस्या समाधान गर्न तिमीहरूले सुनेको छैन सुन भनेर त्यहाँको जनताहरूले आवाज उठाउनु त सही कुरा हो त। त्यसलाई त पोजिटिभ लिनुपर्छ हामीले, त्यो त गलत कुरा हुँदै होइन, सबैले समर्थन गर्नुपर्छ त्यसलाई। र त्यहाँ जसले गलत ढङ्गले प्रचार गर्दैछन् किन तिनीहरूलाई चाहिँ बुझाउनुपर्छ। जस्तो अहिले मधेसको आन्दोलनलाई सुन, मधेसको आन्दोलनमा चाहिँ तिमीहरू चाहिँ यो चाहिँ निष्क्रिय भएर नबस भनेर जसले कुरा उठाइरहेको छ उनीहरूले त अङ्गीकृत अथवा सीमा भन्ने कुरा त उठाइरहेको छैन नि। जायज कुरा के हो त्यो सम्बोधन गर, नाजायज कुरा हो भने यो कारणले नाजायज भनिरहनु भएको छ नि त, त्यो सही कुरा हो।
त्यसो भए यो प्रदेशसँग सीमाको संख्या जोडिएर आउँछ कि आउँदैन?
सङ्ख्या ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। सङ्ख्या एकैचोटि धेरै नबढोस् भन्ने मात्रै नेताहरूको चाहना हो जस्तो लाग्छ। किनभने सङ्घीयतामा गइसकेपछि क्रमशः एउटा स्थिति बन्दै गइसकेपछि सङ्घीयताको सङ्ख्याहरू पनि बढ्दै जान्छन्। भारतमा 12बाट सुरु भएको अहिले अब झन्डै 30 जति पुग्न लागिसक्यो। त्यो विभिन्न देशको आफ्नो अनुभवहरू छन्। जनसङ्ख्याको कुरा पनि आउला, भोलिको समृद्धताको कुराले पनि तलमाथि पार्दै जाला। एकैचोटि धेरैबाट थाल्यौँ भने त्यो थेग्न नसक्ने, हाम्रो जस्तो देशले थेग्न नसक्ने हो कि। किनभने सङ्घीयता आफै ट्रायल गर्दैछौँ, हाम्रो इच्छामा हामीले ल्याएका छौँ, यसलाई दिगो बनाउनुपर्छ भन्ने चाहना मात्रै हो। अहिले तत्कालै पनि सङ्ख्या 7बाट बढी दायाँ बायाँ हुँदै हुँदैन भन्ने त होइन नि त। हामी कममा पनि जान तयार छौँ, आवश्यक पऱ्यो भने बढी पनि हुन सक्ला। तर मूल कुरा के हो भने सीमा कोर्दा वैज्ञानिकता भएको छैन भने आयोगले गरोस्, सबैले मान्ने खालको आयोगले गरोस्। त्यसको सीमा, त्यसले कोरेको सीमालाई चाहिँ हामीले चाहिँ अन्तिम रूपमा मानेर जानुपर्छ होला जस्तो मलाई लाग्छ। त्यो बाहेक अरू विकल्प हुन्छ जस्तो लाग्दैन। हामी आफै राजनीति गर्ने मान्छेले आफूले चुनाव लड्ने क्षेत्र गाउँ हिसाब किताब गरेर सिमाना कोर्न थाल्यो भने कहिले पनि टुङ्गो हुने कुरा रहँदैन। सबैलाई मुख्यमन्त्री बन्ने रहर छ, सबैलाई सांसद बन्ने रहर छ। केही नभने गाउँपालिका र नगरपालिकाको प्रमुख बन्ने ख्वाब होला, स्थानीय सरकारको प्रमुख बन्ने ख्वाब होला। कहाँबाट मलाई कति भोट आउँछ भनेर राजनीतिक दलले हिसाब गर्न थाल्यो भने त सीमा त कहिले टुङ्गिँदै टुङ्गिँदैन नि। एउटा गाउँको चाहिँ सामान्य चाहिँ गाविस भवन तलमाथि पार्नेमा त ढुङ्गा मुढाउने देश हो हाम्रो देश। अरू देशमा पनि यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई। त्यस्तोमा जो व्यक्ति निष्पक्ष छ, निष्पक्ष व्यक्तिले नै सीमा कोरोस् भन्ने हाम्रो चाहना हो। त्यसमा मधेसमा अहिले आन्दोलनमा रहनुभएका साथीहरू सहमत हुनुपर्छ भन्ने मेरो आग्रह हो। व्यक्तिगत रूपबाट भन्नुहुन्छ भने मेरो दलले नै त्यसै भन्छ। त्यो बाहेक अन्य कुराहरूमा जे कुराहरू स्पष्ट पार्नुपर्ने हुन्छ, अघि नै हामीले एउटा प्रसङ्ग उठायौँ भने जनसङ्ख्याको आधारमा त्यसमा स्पष्टता छैन, स्पष्टता पारौँ। फर्मुलै लेख्नुपर्ने फर्मुला पनि लेख्नु, के फरक पर्छ र? 165 सिट हो, त्यहाँभन्दा तलमाथि हुने होइन जे भने पनि त्यो हिसाबले जान सकिन्छ जस्तो मलाई लाग्छ।
अहिले मधेसमा चलेको आन्दोलन हिजो मधेसका सहरमा थियो, आज मधेसको सीमामा छ। केही अन्तर पाउनु भएको छ तपाईँले त्यसमा?
मैले मधेसमा चलिरहेको आन्दोलनको बारेमा यसरी बोल्दाखेरि हेपेँ भन्ने आरोप आउला भन्नेबाट अलिकति डराइरहेको छु म। अब आन्दोलन अहिले शिथिल भएको चाहिँ सत्य कुरा हो र शिथिल भएको सत्य कुरा हो र चाहिँ उर्दी जारी गरेर तल चलिरहेका एफएमबाट जबरजस्ती आफूले भनेको मात्रै विज्ञापन बजाउने, त्यो बाहेक अरू बजायो भने तल ठटाइदिन्छु भन्ने खालको र चाहिँ गाउँ गाउँका मान्छेहरूलाई जबरजस्ती 10 गजाको वरिपरि लिएर गएर 10 गजा पनि खास ठाउँको 10 गजा मात्रै, जहाँबाट हाम्रो लाइफ लाइन चाहिँ अलिक बढी जारी हुन्छ, त्यो 10 गजामा लगेर थुपार्ने जुन काम भइरहेको छ, यसले त मधेस आन्दोलनको त अग्रगतिभन्दा पनि अधोगतिकै सङ्केत गर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ उपेन्द्र यादवजी, महन्त ठाकुरजी जस्ता पुराना नेताहरूले हिसाब किताब गर्नुहोस् भन्ने मेरो आग्रह हो।
तपाईँले अघि भन्नुभएको अघोषित नाकाबन्दीसँग यसको कुनै सम्बन्ध छ?
अवश्य छ, किनभने अहिले जुन पेट्रोलियम प्रडक्ट लगायतका हाम्रा अत्यावश्यक सामानहरू नआइरहेको छन्, म यसमा 100% के स्पष्ट छु भने मधेसमा चलेको आन्दोलनको कारणले नआएको हुँदै होइन। मधेसको आन्दोलनले केही पनि रोकेकै छैन। यो रोकेको 10 गजा पारीबाट रोकिएको हो, त्यो चाहिँ हाम्रो मित्र राष्ट्रले ख्याल गर्नुपर्छ। यसमा नामै किटेर भन्न सकिन्छ, मित्र राष्ट्र भारतले यसमा ज्यादतीपूर्ण व्यवहार गर्नु हुँदैन। यो चाहिँ नेपाली जनता विरुद्ध युद्ध जस्तै हो भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ छ। त्यस कारणले गर्दा उहाँहरूले अनावश्यक ढङ्गले चित्त दुखाएर अथवा असमझदारी पैदा गरेर नेपाल राज्य विरुद्ध हामीले गरेको सम्झौतालाई उल्लङ्घन हुने गरी यस्तो गर्नु हुँदैन थियो भन्ने मेरो आग्रह हो।
जुन परिस्थितिमा प्रधानमन्त्री हुनुभयो केपी ओली, अब त्यो समस्यालाई सम्बोधन गर्नेतिर उहाँ सफल हुनुहुन्छ के लाग्छ?
हामी आशावादी छौँ र हाम्रो अपेक्षा छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले समस्या हल गर्न सक्नुहुन्छ। उहाँले भारत, चीन लगायत मित्र राष्ट्र, सबै मित्र राष्ट्रसित उचित ढङ्गको कूटनीतिक व्यवहार गर्न सक्नुहुन्छ र उहाँले नबुझेका कुराहरू, बुझाउन नसकेका कुराहरू स्पष्ट पार्दै जाने प्रयत्न गर्नुहुन्छ र हामी आशावादी के छौँ भने यो समस्या हल हुन्छ।
नबुझेको कि बुझ्न नचाहेको?
अहिले अब मैले अब कूटनीतिक बनिरहनु जरुरी नपर्ला, म कुनै कूटनीतिक दायित्व बोकेको मान्छे होइन। भारतले अनावश्यक ढङ्गले, विशेष गरी भारतले अनावश्यक ढङ्गले चित्त दुखाएर बस्नु जरुरी छैन र त्यो चाहिँ स्पष्ट पार्ने प्रयत्न गर्छौँ। उहाँहरूले किन चित्त दुखाउनु भएको हो, नेपाली जनताले के गल्ती गरे, आफ्नो संविधान आफै बनाए, त्यसमा चाहिँ भारतले झोक देखाउनु पर्ने कारण के हो, यो चाहिँ हामी स्पष्ट पार्ने प्रयत्न गर्छौँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।